So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु होइन। आजकल अब हिजो मैले भिडियो बनाइनँ, हिजो म अलिकति गाह्रो भएर बिरामी भएर होइन, त्यस्तै अब सकिरहेको थिइनँ होइन। त्यो भएको कारणले हल्का रुममै हल्का फुल्का जिम सिम हानेर होइन सुतेँ म होइन। अहिले हाम्रो रुममा यस्तो डम्बेल सम्बेल लिएर आएर टक्क राखिसकेको छ हामीले क्या होइन। हामी दुई तिनजना केटाहरू मिलेर टक्क किनेर ल्याएको, तर लास्ट महँगो रहेछ यहाँ चाहिँ होइन, लास्ट महँगो रहेछ, यो किनि नसक्नु महँगो छ। ल गाइस, त्यही नै हो होइन। अहिले रुमतिरै जिम सिम गरिन्छ। अब आज चाहिँ म बाहिर निस्किन्छु होला है। आज चाहिँ म बाहिर निस्किनु पर्ने हुन्छ, किनकि बाहिर ननिस्कियो भने त मलाई चित्तै बुझ्दैन होइन। यो जिम गरेर मलाई चित्तै बुझ्दैन, त्यो भएको कारणले बाहिर चाहिँ निस्किन्छु म। अहिले चाहिँ अब काममा जानलाई तयार भएर टक्क बसिरहेको छु बाहिर होइन। आज पनि खुट्टा बाहिरै भने जस्तो होइन, खुट्टा बाहिर राखेर भिडियो स्टार्ट गरिरहेको छु। अहिले चाहिँ म निस्किन्छु सिधै काममा, तपाईँहरू हेर्दै गर्नु होला है त। ल सो गाइस, म चाहिँ टक्क रुममै अलिअलि यसो जिम सिम हान्ने होइन, वर्कआउट सर्कआउट टक्क रुममै जिउ सिउ मजाले रुममा तन्काइदियो आज। हिजो आज चाहिँ कस्तो भइरहेछ भने टक्क रुममै सामान ल्याएको छ क्या हामीले होइन, सबजना जनशक्ति मिलेर चाहिँ यो जिमको सामानहरू लिएर आएर रुममै राखेको छ। सामान त धेरै के भन्नु, त्यही 3-4 सेट यस्तो डम्बेलहरू लिएर आएर राखेको छ। त्यही टक्क डम्बेल सम्बेल हानेर होइन एकछिन टक्क सरसफाइ गरेर नुहाएर सर बाहिर निस्किँदैछु। यो पनि कहिलेकाहीँ ठिक लाग्छ क्या मलाई, ठिक लाग्न थाल्यो भनौँ न, यो राम्रो लाग्न थाल्यो क्या होइन। टक्क टाइम पनि म्यानेज हुने क्या भयो भनेदेखि ठ्याक्कै मैले भिडियो सिडियो बनाउन पनि पाउने होइन, खानासाना पनि खान पाउने, नुहाउन पनि पाउने, लाइन बस्नु नपर्ने बाथरुममा है। लास्ट सजिलो क्या मलाई अब होइन। टक्क अब खाना चाहिँ खाइसकेको छैन गाइज मैले होइन, एकचोटि सर बाहिर घुमेर आएर खाना खान्छु भनेर सोचिरहेको छु है। एकचोटि सर बाहिर घुम्नु पर्ने हुन्छ, बाहिर त कता नै जान्छु र म, यहीँ पर त हो नि, कहाँ नै जान्छु धेरै टाढा त। ल त गाइज, अब जानु चाहिँ म कहाँ नै जान्छु र है, यहीँ बाहिर निस्केँ, यहीँ चिया टक्क, यो चाहिँ चिया भन्छन् होइन, ग्रिन टी भन्ने चिज होइन, यो अलिकति स्वास्थ्यको लागि राम्रो हो होइन। जिम सिम हानिसकेपछि यो खाएको चाहिँ एकदम राम्रो मानिन्छ होइन। त्यो भएको कारणले चाहिँ मैले खाँदैछु होइन बाहिर निस्केर। अब के चाहिँ गर्नु छ र, म कहाँ चाहिँ जानु छ र होइन। अहिले गएर म आउनलाई ढिलो हुन्छ कि मलाई जानलाई मैले ठाउँ धेरै थाहा छ मलाई होइन गाइज, म जानलाई धेरै ठाउँ थाहा छ मसँग होइन। जाने पैसा पनि छ क्या, जाने पैसा पनि छ, मलाई भाडा पनि पुग्छ। म खाना यहीँबाट खाएर गयो भनेदेखि मलाई भाडा पनि पुग्छ जानलाई होइन। ट्याक्सी बुक गरेर जान नि सक्छु म होइन, तर टाइम छैन क्या, टाइम छैन क्या। ल हेर्नु गाइज, आज चाहिँ शुक्रबार हो होइन। हिजो अब राम्रो अलिकति व्यापार भइसकेपछि यो चाहिँ ठुलो सुपर मार्केट हो होइन। यसमा चाहिँ अब टक्क लाइट साइट जलाएर राखिदिएको छौँ कि अब व्यापार धेरै भइसक्यो भने त पैसा कहाँ लानु त होइन, पैसा लाइट जलाइदिने, लाइट जलाइदिने सक्यो होइन, लाइट जलाइदिने सक्यो। सुरी म्याउ देख्न सक्नुहुन्छ हन्टिङ, त्यहाँ हन्टिङ गर्दै हन्टिङ गर्दै गयो गयो, चबायो, चबाउँदै चबाउँदै हड्डी ठुलै परेको अवस्था छ त्यहाँ, चबायो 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 सर्लक्क निल्यो सक्यो। म्याउ सुरी आउँदैन गाइस, बोलाउँदैन आउँदैन यार। पुरै हन्टिङ हान्दैछ गाइस, पुरै हन्टिङ हान्दैछ, हेर्नु न ल। ल कहाँ चाहिँ के चाहिँ अलिकति साह्रो चिज भेटिएर भनेर टक्क हन्टिङ हान्दैछ। माथिबाट मलाई कसले फायर हानिसक्यो जस्तो लाग्यो यार। ल गाइस, त्यहाँ माथिबाट चाहिँ मलाई पेप्सीको झटारो आइसक्यो, पेप्सीको डब्बाको झटारो आइसक्यो यार। यहाँ बस्नु नै रिस्क छ जस्तो लाग्यो यार, कति बेला बम झर्ने हो के झर्ने हो ठेगानै छैन यार भने जस्तो भइरहेको छ। के थाहा है, नेपालमा त अब कसैले हमला गर्दै गर्दैन थियो, त्यो हमला गर्ने लायक छँदा पनि छैन होइन। यत्तिकै हमला भइरहेको छ त्यो होइन, नेपालमा यत्तिकै हमला भइरहेको छ, त्यो हमला गर्न लायक छँदै छैन नेपाल होइन, कसैले हमला गर्दै गर्दैन। यो अलिकति विकसित देशहरूमा चाहिँ बस्न डर लाग्ने क्या गाइस, बस्नै डर लाग्ने क्या। नेपालमा त भरै छैन नि, डरै छैन नेपालमा त। सो गाइस, बिरालोलाई चाहिँ उहाँ गएर फाइनली मुसा हन्टिङ हानिसकेको छ, ऊ देख्न सक्नुहुन्छ। यसले चाहिँ मुसा हन्टिङ हानिसकेको छ। मलाई बिरालोले मुसा नमारेर धेरै भयो यार, देख्न नपाएको। आज फाइनली मैले देखेँ गाइस, लास्ट खुसी लाग्यो यार। भयो गाइस, धेरै बेर चाहिँ म बसिनँ अहिले होइन, बाहिर बस्नलाई पुग्यो, रहर पुग्यो, चिसो चिसो लाग्न थाल्यो टक्क। अब चाहिँ रुममा गएर बस्नुपर्ने हुन्छ है। भिडियो पनि हल्का फुल्का एडिट गर्नुपर्ने हुन्छ। अब एडिट त अब के नै गर्नु छ र यार, भिडियो बनाउनु पाएको भए पो एडिट गर्नु होइन। ल त त्यही नै हो गाइज होइन, अलिकति भिडियो छोटो छोटै भयो, माइन्ड नगर्ने होला, नरिसाइदिनु होला है। यस्तै भयो, भोलिको दिन राम्रो गर्ने नै छु।
नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।